माग्ने बुढा केदार घिमिरे माग्ने बुढा कस्तो लाग्छ?
उहाँलाई पनि म त्यसरी नै चिन्छु, म कलाकार मान्दिनँ उहाँलाई, मान्दैन म।
कलाकार मान्नुहुन्न? देशले मानेको छ नि, फेरि गाली खानुहुन्छ तपाईँले यहीँनिर।
गाली खाए के भयो त,
अब
मोडल सञ्चिता शाहीको गुनासो, माग्ने बुढाका कारण मेरो नाम बिर्खेनी भयो, त्यही भएर संसारमा मन नपर्ने नाम हो माग्ने बुढा। मोडल तथा अभिनेत्री सञ्चिता शाहीले चर्चित हास्य कलाकार केदार घिमिरे माग्ने बुढाप्रति आक्रोश व्यक्त गरेकी छिन्। हालै एक अन्तर्वार्तामा बोल्दै उनले माग्ने बुढा जस्तो वरिष्ठ कलाकारले आफूलाई बिर्खेनी भनेर नामकरण गर्नु दुखद भएको बताइन्। सञ्चिताले भनिन्, मेरो नजरमा यदि कोही नराम्रो मान्छे छन् भने त्यो माग्ने बुढा हुन्। उहाँ जस्तो लेजेन्ड कलाकारले मलाई बिर्खेनी भनेर नाम राखिदिनु भयो, त्यही भएरै संसारमै मन नपर्ने नाम हो माग्ने बुढा। उनले माग्ने बुढाले सार्वजनिक रूपमा स्ट्याटस लेखेर आफूलाई बिना अनुमति सो नाम दिएका भन्दै खिन्नता व्यक्त गरिन्। उहाँ सिनियर कलाकार हो, उहाँबाट हामीले धेरै कुरा सिक्छौँ र सिक्ने पनि गर्छौँ, तर यदि उहाँले मलाई छोरी जस्तै सम्झनु भएको भए यस्तो नाम दिनु अघि एकपल्ट सोध्नुहुन्थ्यो होला। शाहीले थप भनिन्, म बिर्खेनी होइन, कलाकारहरूबीच भाइ बहिनीको नातामा यस्ता नाम राख्नु शोभनीय होइन, यस्तो व्यवहारले उहाँकै स्तर घटाउँछ। उनको यस्तो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा व्यापक चर्चा चलिरहेको छ। दर्शक र फ्यानहरू दुवैतर्फबाट मिश्रित प्रतिक्रिया आइरहेका छन्। धेरैले सञ्चिताको आत्मसम्मानको पक्ष लिएर समर्थन जनाएका छन् भने केहीले यसलाई सामान्य व्यङ्ग्यको रूपमा लिएका छन्। माग्ने बुढाको यसबारे कुनै आधिकारिक प्रतिक्रिया भने आएको छैन।
दुखेको छ, तर पनि एउटा आफू सत्य हुँदाखेरि चाहिँ कुनै कुनै कुराहरू धक्का लागे पनि पिर लागे पनि चाहिँ हिम्मत चाहिँ नहालिँदो रहेछ। त्यही भएर मैले नयाँ फेसबुक खोलेँ होइन।
किन छोड्नुभयो तपाईँले?
त्यस्तो होइन, जस्तो त्यो एकदमै त्यो कन्ट्रोभर्सी चलिरहेको बेलामा एकदमै धेरै कामहरू आइरहेको थियो। अनि किनभने म मेन्टली ठिक नभएपछि चाहिँ जब कि मेरो स्वास्थ्य नै ठिक छैन भने मैले कामलाई फोकस गरेँ भने चाहिँ मेरो स्वास्थ्य बिग्रिन्छ भनेर मैले त्यति बेलामा टोटली इग्नोर गरेको हो। र अहिले पछिल्लो टाइममा पनि काम नआएको होइन, काम आइरहेको हुन्छ। मेरो कामै त्यही हो, मेरो प्रोफेसनल लाइफै त्यही हो। अनि दर्शकहरूले मलाई मात्रै खेदो खन्नुभन्दा बिर्ख विश्वकर्मा चाह्यो भने त जसले पनि पत्ता लगाउन सक्छ नि त।
तपाईँहरूको नजिक पनि हुन सक्नुहुन्छ।
तपाईँको नजिकको तपाईँको आँखाको अगाडि पनि ऊ मान्छे हिँडेको छ कि, त्यो कुरामा मलाई हेल्प गरेर तपाईँहरूलाई त सत्य चाहिएको हो नि त होइन।
त्यही त।
एउटाले नदेख्ला अर्कोले नदेख्ला, तर यत्रो हरेक जिल्लामा एउटा न एउटा मान्छेले त कहीँ त कहीँ देख्ला नि त। त्यो कुरामा चाहिँ मलाई हेल्प गरिदिनु होला। तपाईँहरूले त्यो हेल्प गरिदिनु भयो भने तपाईँहरूले जुन मेरो मप्रति राखेको नेगेटिभ कुराहरू छ त्यो पोजिटिभ हुनसक्छ।
नमस्कार दर्शकबिन, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज मेरो साथमा हुनुहुन्छ निकै नै लोकप्रिय मोडल, लोकदोरी क्षेत्रमा एक छत्र राज गर्नुभएकी मोडल हुनुहुन्छ मेरो साथमा सञ्चिता शाहीज्यू। उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, अब मैले स्टार्टिङमा त रमाइलो कुराकानी होइन त्यही गरौँ भन्ने हुन्छ, तर अहिले यति बेला सञ्चिताजी एकदम निराश हुनुहुन्छ होइन। सबैलाई थाहा भएको कुरा नै हो, सञ्चिताजीलाई चाहिँ यति बेला फेसबुक चाहिँ छैन। सञ्चिताजीको के भयो? फेसबुकले नै निकालिदिएको पो हो कि सञ्चिताजीलाई फेसबुक चलाउन मन नलागेको हो कि के हो खासमा?
यस्तो हो, यो धेरै कुराहरू हुँदो रहेछ कि अब धेरैजनाले अहिले पछिल्लो केसले गर्दाखेरि धेरैजनाले रिपोर्ट गर्नुभएको, धेरैजनाले एकदमै 2-3 महिनादेखि गाली गरिरहनु भएको भएर चाहिँ वाट्सएप, इन्स्टा, फेसबुक मेटाले नै उडाइदिएको। कहाँ म सामाजिक सञ्जालबाट बाहिर हुन्छु, किनभने मेरो प्रोफेसनल लाइफ पनि त्यही हो होइन। अनि हरेक कुरा भनौँ न, मेरो वर्क म सञ्चिता साई बनेको त्यही हो नि त, त्यही भएर।
त्यो त अब धेरैजनाले आकलन पनि गरे क्या, अब जस्तै बिर्खको बारेमा बोलिराख्नु भएको थियो, समातिन्छ कि पक्राउ पुर्जी जारी भइसक्यो, धेरै कुराहरू आयो मिडियामा होइन। तर एकाएक अब उसलाई नपक्रिँदाखेरि सञ्चिता नभए डिप्रेसनमा पो गयो कि उसलाई फेसबुकदेखि एकदमै टाढा भाग्न मन लागेको हो कि भन्ने आरोप प्रत्यारोप लागिरहेछ यति बेला। तपाईँलाई के भन्न चाहन्छु यो विषयमा?
आरोप लाग्दाखेरि एक कुरो लाग्दो रहेछ कि फेरि अब उहाँहरूलाई नबुझ्ने मान्छेलाई चाहिँ मैले केही हालत गरे पनि मैले बुझाउन सकिनँ। त्यही भएर मलाई उहाँहरूको कुराप्रति खासै मलाई फरक पर्दैन, जसले विश्वास गरेको छ उहाँहरूप्रति मात्रै मलाई फरक पर्छ। म त्यस्तो त्यो मेन्टली टर्चर भएर म डिप्रेसनमा फसेर सोसियल मिडियाबाट टाढा भएको होइन। मेरो आपसी आवाज यही समाजले गर्दाखेरि, समाजले मेरो एकदमै एउटा मान्छेलाई कन्टिन्यू गाली गरिरहँदा गाली गरिरहँदा हरेक कुरालाई एउटा सेफ्टी त हुन्छ नि त। जस्तो फेसबुकको पनि कुनै सेफ्टी छ होला, उहाँहरूको एउटा एपले गर्दा समाजमा इफेक्ट परेको छ भने चाहिँ अनि यसलाई चाहिँ निगरानीमा राख्नुपर्छ भनेर चाहिँ मेटाले 180 दिनको लागि चाहिँ सस्पेन्ड राखेको छ।
सस्पेन्समा त भएको तपाईँ के हुँदो रहेछ भनौँ न होइन, एउटा आर्टिस्टको लागि आफ्नो एउटा सोसियल मिडिया नै होइन सबैभन्दा ठुलो कुरा मानिन्छ क्या।
सस्पेन्ड भएको हो।
तपाईँले गर्नुभएको काम होइन, तपाईँको त्यो सबै पोर्टफोलियोदेखि लिएर हरेक कामहरूको बारेमा अपडेट आइरहेको हुन्छ नि त फेसबुकमा। सन्जिता शाहीको नि फलोवर्स I think एकदम राम्रो थियो तपाईँको आफ्नै फेसबुक एकाउन्टमा भनौँ पुरानोमा चाहिँ होइन। त्यो एकाएक हराउँदाखेरि चाहिँ कतिको चित्त दुखाइ भयो र कति चाहिँ अब सक हुनुभयो भनौँ न।
एकदमै चित्त दुखाइ भयो नि। मैले अघि नै पनि भने नि, मैले म बन्नको लागि धेरै दुःख गरेको हो कि होइन। दुःख गरेर कमाएको फल एकैचोटि त्यसरी डामाडोल हुँदा त मन दुखी नै हाल्छ, मन दुखेको छ। तर पनि एउटा आफू सत्य हुँदाखेरि चाहिँ कुनै कुनै कुराहरू धक्का लागे पनि पिर लागे पनि चाहिँ हिम्मत चाहिँ नहारिँदो रहेछ। त्यही भएर मैले नयाँ फेसबुक खोलेँ होइन। मैले नयाँ फेसबुक गरेर कतिपय मान्छेहरूलाई चाहिँ एड गरेको पनि छु। अब नदेखेकोहरूले चाहिँ मलाई ब्लक गर्यो भनेर सोच्नु भयो होला, मैले ब्लक गरेको होइन, मेरो फेसबुक मेटाले उडाइदिएको हो। हजुरहरूले अब मलाई मेरो नाम सर्च गरेर चाहिँ एड गर्नु होला भन्न चाहन्छु। जिन्दगीमा अब दुःख नगरे सुख हुँदैन होइन, अब असफलता नमिले सफलता मिल्दैन। सायद मेरो पनि त्यही टर्न चलिरहेको होला। मैले अहिले दुःखको टाइम झेल्नु परेको छ, दुःखपछि सुख आउँछ होला नि अवश्य।
हजुर, के लेसन सिक्नुभयो अहिलेसम्मको जीवनको भोगाइबाट चाहिँ?
मैले सिकेको भनेको विश्वास र भरोसा चाहिँ कसैलाई पनि आँखा चिम्लेर नगर्नुपर्ने हुने रहेछ। जस्तो हामीले अरूलाई देख्छौँ त्यो मान्छे त्यस्तो हुँदो रहेनछ। र अनि यो टाइममा चाहिँ को मेरो नजिकको होइन, को मेरो टाढाको, कसले मलाई माया गर्छ, कसले मलाई गर्दैन, कसले कस्तो नजरले हेर्छ भन्ने कुरा चाहिँ एकदमै धेरै बुझिँदो रहेछ। अनि हामी जहिले पनि अरूको लागि बाँच्ने गर्छौँ कि हामीले सिकेको भनेको जन्मजातै हामी अर्काको लागि बाँच्ने भनेर सोच्छौँ नि, त्यो भनेको टोटल्ली गलत रहेछ। यहाँ कोही कसैको लागि पनि बाँच्दो रहेनछ, सबै आफ्नो स्वार्थ र आफ्नो लागि मात्रै बाँच्ने रहेछ र आफ्नो लागि मात्रै गर्ने रहेछ भन्ने कुरा चाहिँ मैले यो टाइममा चाहिँ एकदमै सिकेँ।
त्यही त सन्जिताजीलाई होइन धेरै नै रुचाइएको मोडल हुन्छ क्या तपाईँ होइन, जस्तो पनि पात्रमा सुट गर्ने भनौँ न होइन, लोकदोरी मोडल त एकदमै हिटै हुनुहुन्छ होइन तपाईँ। तर यो पछिल्लो समय के पनि भएको छ भने काममा खासै रुचि नभएको हो कि होइन, तपाईँको कामै आउन छोडेको हो कि होइन, अब अडियन्सले पनि बुझ्न चाहनुहुन्छ सन्जिताको काम किन आइरहेको छैन अहिले यति बेला, अब यही काण्डले गरेर सन्जितालाई कामै नआएको पो हो कि भन्ने हो कि के हो खासमा चाहिँ, काम किन छोड्नुभयो तपाईँले?
होइन, त्यस्तो होइन। जस्तो त्यो एकदमै त्यो कन्ट्रोभर्सी चलिरहेको बेलामा एकदमै धेरै कामहरू आइरहेको थियो। अनि किनभने म मेन्टली ठिक नभएपछि चाहिँ जब कि मेरो स्वास्थ्य नै ठिक छैन भने मैले कामलाई फोकस गरेँ भने चाहिँ मेरो स्वास्थ्य बिग्रिन्छ भनेर मैले त्यति बेलामा टोटली इग्नोर गरेको हो। र अहिले पछिल्लो टाइममा पनि काम नआएको होइन, काम आइरहेको हुन्छ। मेरो कामै त्यही हो, मेरो प्रोफेसनल लाइफै त्यही हो, म सन्जिता शाही बनेको कारण नै त्यही हो। मैले त्यसरी मलाई कामै नआएर काम नगरेको चाहिँ होइन, तर मलाई अलिकति मेन्टली हेल्थले गर्दाखेरि चाहिँ म टोटली राम्रो भयो भने चाहिँ कमब्याक हुन्छु होला भनेर चाहिँ म बसिरहेको।
मेन्टल हेल्थ भन्नाले के भएको छ अहिले तपाईँलाई, के गुज्रिरहेछ त?
कस्तो हुन्छ भने कस्तो एन्जाइटिक टाइपको हुन्छ क्या मलाई। अब कसैले मलाई सिधा नजरले हेरिरहेछ भने पनि यो मान्छेले मलाई कस्तो गलत नजरले हेरिरह होला है, त्यो मान्छेले मेरो बारेमा के सोचिरह होला, त्यो हुन्छ नि अनेकौँ थरीका ती कुराहरू दिमागमा खेलिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ दिमागलाई पनि रेस्ट गर्नुपर्ने र यसको पनि केयर गर्नुपर्ने हुने रहेछ क्या।
त्यो त बिर्खको कुराले तपाईँलाई धेरै तनाव पनि दिएको रहेछ, धेरै नै भागदौड पनि भयो होइन, सम्भव त यही कारणले पनि तपाईँ भनौँ न होइन गीतहरू नगाउनु भएको पनि होला होइन। तर अपडेट पनि चाहन्छ कि अडियन्सहरू चाहिँ होइन, अब सन्जिताजी यसरी लागि परिराख्नु भएको छ, जसरी हुन्छ म निकाल्छु बिर्खलाई भन्नुहुन्छ तपाईँ होइन, के छ त अपडेट अहिले यति बेला के छ, उसको बारेमा केही सुराग भेटियो, केही प्रमाणहरू?
अब सुरुमा त्यस्तो कुरा आउँदाखेरि सारा समाजले होइन मलाई यस्तो गर भन्यो होइन, किनभने सत्य छ भने अदालतसम्म पुग, मुद्दा हाल, सबै कुरा गर भन्यो होइन। मैले मेरो गर्नुपर्ने कर्तव्यहरू मैले सबै पुरा गरेँ। म अदालत गएँ, मैले हरेक प्रुफहरू दिएँ होइन, मैले पक्राउ पुर्जी निकालेँ, निस्कियो पनि। तर पक्राउ पुर्जी निकालिसक्दा पनि अब बिर्ख विश्वकर्मा पत्ता नलाग्दाखेरि चाहिँ मलाई अलिकति दुःख चाहिँ हाम्रो भनौँ न अब किन भेट्नु खोज्नु भएको छैन कि या भेट्नु भएको छैन, के कारणले भेट्नु भएको छैन भन्ने कुराले चाहिँ मलाई दुःख भएको छ। तर अब कहिले ढिला हुन्छ होला काम गर्दै जाँदा, कहिले छिटो हुन्छ होला। अब हाम्रो मात्रै काम हेरेर पनि उहाँहरूले बस्नु भएको छैन होला। अब भेटेपछि चाहिँ सायद अब केही हुन्छ कि।
त्यो त हाम्रो पनि एकदमै लगानी नै छ भनौँ न बिर्खलाई, हामीले पनि धेरै सहयोग गरेको हौँ होइन, हामी सबैजना टिमै मिलेर गरेका थियौँ। चाँडैभन्दा चाँडै चाहिँ पक्राउ होस्, पक्राउ भएपछि अब के हुन्छ हामी पनि हेर्नेछौँ पछि गएर चाहिँ होइन। धेरै लामो कुरा गर्न चाहिनँ मैले तपाईँसँग होइन, अब यही कुरा हो सम्बन्धित कुरा, फेसबुकबाट हुनुहुन्न तपाईँ, कसरी कन्ट्याक्ट गर्ने भन्ने कुराकानी हो। अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अडियन्सलाई म के भन्छु भने होइन, एउटा मान्छेलाई जुन नजरले हेर्नुहुन्छ त्यो नजरले चाहिँ हेर्ने कोसिस नगर्नुहोस्, किनभने त्यो मान्छेमा सत्यता हुन्छ होइन। सायद म गलत मान्छे भएको भए म पनि अहिलेसम्म गायब भइसक्थेँ होला होइन, मलाई पनि कुनै न कुनै सजाय मैले पाइसक्थेँ होला, या म लुकेरै हुन्थेँ होला।
हो नि, लुकेर हिँड्नुहुन्थ्यो होला।
म खुलेआम हिँडिरहेको छु किनकि म सत्य छु र म हिँडेको छु। हो, एउटा भनाइ एउटा देखाइमा म गलत देखेको छु, किनभने त्यो मेरो एउटा गल्ती भनौँ कि त्यसलाई होइन विश्वास भनौँ, त्यो कारणले मैले यो सबै झेल्नु परेको छ। तपाईँहरूले मलाई कन्टिन्यू अब जति नै बर्बाद गर्न खोज्नुहुन्छ म त्यति नै स्ट्रङ बन्ने हो कि होइन। मेरो हुन त सबै कुरा गयो नि त, एउटा रेपुटेसनमा पनि दाग लाग्यो होइन, मेरो फेसबुक मेरो सबै कुराहरू मैले कमाएको कुराहरू चाहिँ जाँदा पनि म स्ट्रङ भएर बसिरहेको छु कि, किनकि म सत्य छु। त्यही भएर के भन्न चाहन्छु भने अब हाम्रो पक्राउ पुर्जी निकाल्ने ठाउँलाई पनि अलिकति ध्यान आकर्षण गरिदिनु होला भन्न चाहन्छु। अनि दर्शकहरूले मलाई मात्रै खेदो खन्नुभन्दा बिर्ख विश्वकर्मा चाह्यो भने त जसले पनि पत्ता लगाउन सक्छ नि त।
तपाईँहरूको नजिक पनि हुन सक्नुहुन्छ त्यही त।
तपाईँको नजिकको तपाईँको आँखाको अगाडि पनि ऊ मान्छे हिँडेको छ कि, त्यो कुरामा मलाई हेल्प गरेर तपाईँहरूलाई त सत्य चाहिएको हो नि त होइन। एउटाले नदेख्ला अर्कोले नदेख्ला, तर यत्रो हरेक जिल्लामा एउटा न एउटा मान्छेले त कहीँ त कहीँ देख्ला नि त। त्यो कुरामा चाहिँ मलाई हेल्प गरिदिनु होला। तपाईँहरूले त्यो हेल्प गरिदिनु भयो भने तपाईँहरूले जुन मेरो मप्रति राखेको नेगेटिभ कुराहरू छ त्यो पोजिटिभ हुनसक्छ होइन। किन जहिले मलाई मात्रै गाली गरिरहनुहुन्छ, तपाईँहरूका ती राम्रा लेख्ने शब्दहरूमा किन अपशब्द लेखिरहनुहुन्छ भन्न चाहन्छु। र यस्तै हो, जिन्दगीमा कहिलेकाहीँ नसोचेका कुराहरू हुँदो रहेछ, हामीले झेल्नुपर्ने रहेछ। मैले झेलिराखेको छु। मलाई चाहिँ के विश्वास छ भने मलाई भगवान्प्रति विश्वास छ। भगवान् भएपछि चाहिँ भगवान्ले पुऱ्याउनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ।
ओके, त्यही त, अब आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला। बेला बेलामा बिरामी भएर हस्पिटल एडमिट भएको पनि देखिरहेको थियौँ हामीले होइन। एकदमै स्वास्थ्यको ख्याल गर्नु होला, किनकि बिर्खलाई समात्नु छ र त्यस पछाडिको निर्णय हामीले लिनु पनि छ होइन। अब छिटैभन्दा छिटै उहाँलाई पक्रेको नै हामी हेर्न चाहन्छौँ। अन्तिममा धेरै धेरै thank you so much है टाइमको लागि र आफ्नो ख्याल राख्नु। Thank you so much.
धेरै धेरै धन्यवाद होइन। मिडियाले गर्दाखेरि नै कतिपय मिडियाहरूले त मलाई एकदमै टर्चर पनि दिएको हो र आफूहरू जस्तो मिडियाहरूले गर्दाखेरि मलाई मेरो मनको कुराहरू भन्ने र मेरा भावहरू पोख्ने ठाउँहरू पनि मैले पाइरहेको छु। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यति केयरिङ, मेरो माया, मलाई गर्ने साथ सपोर्टको लागि एकदमै मनदेखि thank you.